नमस्कार दर्शक, आज हामी बुद्धको बारेमा, गौतम बुद्धको बारेमा, गौतम बुद्ध जन्मेको ठाउँबाट, यही ठाउँबाट आज हामी दिनभरि प्रत्यक्ष प्रसारण गर्नेछौँ। गौतम बुद्धको सन्देश, शान्तिको सन्देश हामी विश्वव्यापी रूपमा छर्न चाहन्छौँ। यतिखेर विश्वमा शान्ति चाहिएको छ। शान्तिको लागि गौतम बुद्धले तपस्या गर्नुभयो, सङ्घर्ष गर्नुभयो र एउटा मानव कसरी महामानव बन्नुभयो, कसरी, हामी यसबारेमा आज तपाईँहरूलाई दिनभरि देखाउनेछौँ। गौतम बुद्धको सन्देश आज विश्वव्यापी किन जानुपर्छ? विश्वमा यतिखेर द्वन्द्व छ, विवाद छ, तर गौतम बुद्ध जन्मेको ठाउँबाट हामीले घोषणा गर्नुपर्छ अब विश्वमा शान्ति, समृद्धि, विकास नेपालले दिनुपर्छ। किन दिनुपर्छ? नेपाल आज एउटा यस्तो देश हो, गौतम बुद्ध जन्मेको ठाउँ हो र विश्वव्यापी रूपमा हामीले लुम्बिनीबाट उद्घोष गर्नुपर्छ, घोषणा गर्नुपर्छ शान्ति, दिगो शान्ति सबै मानव जातिको लागि आज आवश्यकता छ। जसरी हामीले दबाब दिइराखेका छौँ र हामीले भनेका छौँ हिंसा होइन अहिंसा, अब विश्वमा सद्भाव, माया, मेलमिलाप, एकता आवश्यक छ। त्यसैले आज हामी मायादेवी मन्दिरबाट दिनभरि लाइभ गर्नेछौँ, प्रत्यक्ष प्रसारण गर्नेछौँ र केही समयपछि यहाँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ केपी शर्मा ओली, उहाँले मायादेवी मन्दिरमा बसेर आज पूजा गर्दै हुनुहुन्छ। यो पूजाको महत्त्व, यो पूजाले दिन खोजेको सन्देशको बारेमा पनि आज हामी लगातार बहस गर्नेछौँ, देखाउनेछौँ। आदरणीय दर्शक, यतिखेर सबैको ध्यान लुम्बिनीमा केन्द्रित भएको छ र हामीले भनेका छौँ गौतम बुद्ध जन्मेको यो भूमि शान्तिको लागि हो र यो भूमिबाट हामीले अब घोषणा गर्नुपर्छ, विश्वलाई सन्देश दिनुपर्छ, नेपाल सक्षम छ, नेपालीहरू सक्षम छन् र नेपालले चाह्यो भने जे पनि गर्न सक्छ। नेपालमा असम्भव केही पनि छैन, सबै कुरा छ नेपालमा र नेपालीहरूले विश्वमा तहल्का मचाउन सक्छन्। किन भन्दाखेरि गौतम बुद्ध जन्मेको देश नेपाल, सगरमाथाको देश नेपाल, विश्वको सबैभन्दा उत्कृष्ट शिखर पनि नेपालमै छ। नेपालमा के छैन? नेपालमा मन्दिरै मन्दिरको देश हो नेपाल। त्यसैले विश्वका पर्यटकहरूलाई हामीले नेपालमा ल्याउनुपर्छ र हामीले धार्मिक पर्यटनको विकासको लागि आज घोषणा गर्नै पर्छ। मायादेवी मन्दिरबाट यहाँ लाखौँ लाख पर्यटक आउनुपर्छ यो ठाउँमा। त्यसैले आज हामी घोषणा गर्न चाहन्छौँ, देखाउन चाहन्छौँ र भन्न चाहन्छौँ, भारत र पाकिस्तानको बिचमा पनि झगडा होइन, युद्ध होइन, मेलमिलाप, युद्ध विराम भएको छ, त्यसलाई निरन्तरता दिनुपर्छ र शान्तिको लागि हामीले एउटा पहल गर्नुपर्छ, नेपालले पहल गर्नुपर्छ। त्यसैले आज हामी तपाईँलाई देखाइराखेका छौँ गौतम बुद्ध जन्मेको ठाउँ मायादेवी मन्दिरबाट हामी घोषणा गर्न चाहन्छौँ। गौतम बुद्धको सन्देश के थियो? शान्ति, शान्ति विश्वमा। त्यसैले नेपालीहरू यतिखेर शान्ति चाहन्छन्, नेपालीहरू विकास चाहन्छन्, नेपालीहरू सम्पन्नता चाहन्छन्, नेपालीहरू खुसी चाहन्छन्, नेपालीहरू मेलमिलाप चाहन्छन्, नेपालीहरू मिलेर बस्न चाहन्छन्। त्यसैले आज हामी गौतम बुद्धको सन्देशको बारेमा चर्चा गर्न चाहन्छौँ। आज बुद्ध जयन्ती हो र हामीले बुद्ध जयन्तीको दिन यहाँबाट घोषणा गर्दैछौँ। हामी मायादेवी मन्दिर पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ। आदरणीय दर्शक, मायादेवी मन्दिर, यो मन्दिरको महत्त्व यति छ, यहाँ विश्वका अधिकांश मान्छेहरू आउँछन्, पर्यटकहरू आउँछन्, यहाँ आएर पूजा गर्छन् र यहाँ आएर तपस्या गर्छन्। मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा के? शान्ति हो। जसले शान्ति प्राप्त गर्छ त्यो मान्छे खुसी रहन्छ। हेर्नुहोस्, नेपालीहरू कति शान्त छन्, नेपालीहरू कति खुसी छन्, नेपालीहरू कति सुख र शान्ति र समृद्धिको पक्षमा छन्, हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक, हामी एउटा सन्देश दिइराखेका छौँ यो ठाउँबाट। हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, यो मायादेवी मन्दिर हो। आदरणीय दर्शक, यो मायादेवी मन्दिर हो र मायादेवी मन्दिर हामीले देखाइराखेका छौँ र मायादेवी मन्दिरको हामी कुरा गरिराखेका छौँ। मायादेवी मन्दिरको विशेषताको बारेमा, मायादेवी मन्दिरको महत्त्वको बारेमा। मायादेवी मन्दिरमा यहाँ आज पूजा आराधना हुँदैछ र यहाँको पूजाको बारेमा हामी देखाउन चाहन्छौँ र हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, यहाँको पूजाको कुरा गर्न चाहन्छौँ, महादेवी मन्दिरको कुरा गर्न चाहन्छौँ। आदरणीय दर्शक, महादेवी मन्दिरमा अब विशेष पूजा हुँदैछ। आज प्रधानमन्त्री आउँदै हुनुहुन्छ, अहिले हामी देखाउन चाहन्छौँ। त्यसैले आज हामी महादेवी मन्दिरको बारेमा चर्चा गर्न चाहन्छौँ र महादेवी मन्दिरमा पूजा गर्नको लागि यहाँ धमाधम दर्शकहरू, दर्शालुहरू आइरहनु भएको छ। हामी देखाइरहेका छौँ। आज हामी
हाम्रो जोगर्स क्लबका बुटोलका हाम्रा अध्यक्ष किशोर विकेसँग पनि यहाँ केही कुरा लिन आउन म ऋषि धमलाजीलाई अनुरोध गर्दछु। ऋषि धमलाजी,
के छ
welcome to Butwal है। तपाईँ जस्तो एकदम ठिक छ, राम्रो छ।
अनि के छ हालखबर भन्नुहोस्। आज हामी बुद्ध जयन्तीको अवसरमा छौँ। बुद्ध जयन्ती, यसको महत्त्व लाइभमा हुनुहुन्छ तपाईँ, भन्नुहोस्।
म लाइफमा चाहिँ मैले यसको बारेमा त विश्वलाई थाहै छ, बुद्ध जयन्तीको दिनमा आज सबै र्याली भर्खरै निस्किएछ, बडा खुसी लागिरहेछ, राम्रो लागिरहेछ। सब नेपाली जनता यति खुसी छ, भर्खरै अघि तपाईँले उद्घोष गरिराख्नु भएको थियो, बुझ्नुभयो?
हजुर,
नेपाली जनता कति शान्त छन्, कति खुसी छन्, बडो खुसी लाग्यो।
कति शान्त, कति खुसी छन्, मिलेर बस्छ नेपालीहरू।
जस अरूभन्दा तपाईँलाई खुसी लाग्यो के, मेरो लुम्बिनीवासीहरूलाई कमसेकम ऋषि धमला त कमसेकम लुम्बिनीमा अहिले आज अवसर पारेर आउनुभयो के, रिपोर्टिङ गरिदिनु भएकोलाई।
बहुत खुसी लाग्यो। हाम्रो जोगर्स क्लबलाई तपाईँले साथ दिनुभयो।
हामी त यहीँको बासिन्दा, हामी त यहीँको बासिन्दा।
Thank you.
ल दिपक सरले पनि केही कुरा राख्नु हुन अनुरोध गर्छु।
ल भन्नुहोस्, के भन्नुहुन्छ?
धन्यवाद, धन्यवाद। आज होइन, आज सबभन्दा कुरो बुद्ध जयन्तीको दिन आज धेरै खुसी लागेको छ। आज एकदम हाम्रो वरिष्ठ सरसँग भेटघाट भयो। अब यो सबभन्दा ठुलो क्षण हो हाम्रो लागि। र तपाईँलाई आज कतिखेर पाल्नुभएको थियो? आज हिजो रात आउनुभयो।
हिजो राति
र धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै खुसी लाग्यो। हस्, त्यति भन्दै।
Thank you so much, thank you.
अर्को मेम्बर हाम्रो
के भन्नुहुन्छ गौतम बुद्धको बारेमा?
आज बुद्ध जयन्तीको दिन ऋषि धमलाजी आएर रिपोर्टिङ गरिदिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु।
Thank you so much.
Thank you.
नमस्ते आदरणीय दर्शक, हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। हामीले देखाइराखेका छौँ, हामी गौतम बुद्धको बारेमा चर्चा गरिराखेका छौँ। गौतम बुद्ध, बुद्ध जयन्ती आज। बुद्ध भनेको एउटा यस्तो शक्तिशाली हुनुहुन्थ्यो जसले विश्वमा शान्तिको सन्देश छर्नुभयो। उहाँ मानव होइन, महामानव हो। एउटा व्यक्तिले यहाँ तपस्या गरेर, ठुलो सङ्घर्ष गरेर मान्छेहरूले चाह्यो भने जे पनि गर्न सक्छ तपस्या। गौतम बुद्धको तपस्याले आज विश्वमा एउटा ठुलो सन्देश गयो र विश्वमा नेपाल भन्ने देश आज गौतम बुद्धको कारणले, सगरमाथाको कारणले, पशुपतिनाथको कारणले गर्दाखेरि आज विश्वव्यापी रूपमा चिनिएको छ। हामी यसबारेमा चर्चा गरिराखेका छौँ र आज हामी तपाईँलाई देखाउनेछौँ। हेर्नुहोस् यहाँ सुरक्षाकर्मीहरू, अब केही समयपछि प्रधानमन्त्री आउँदै हुनुहुन्छ, त्यसैले सुरक्षाकर्मीहरू यतिखेर यहाँ एकदम तयार भएर बस्नु भएको छ र उहाँहरू अब प्रधानमन्त्री आउँदाखेरि जसरी सक्रिय हुनुपर्छ त्यसै गरी अहिलेदेखि नै सक्रिय हुनुहुन्छ। आदरणीय दर्शक, हाम्रो देशको अहिलेको अवस्थाको बारे हामी देखाइराखेका छौँ तपाईँहरूलाई। आदरणीय दर्शक, हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। के भन्नुहुन्छ?
हामी झापा भद्रपुरबाट।
ओहो, ठिक छ।
ठिक छ, राम्रो छ। हजुर, अरू हामी एकदम राम्रो खुसी लाग्यो देखेर, एकदम राम्रो।
नमस्कार।
यो हजुरसँग भेट भयो सबभन्दा ठुलो कुरो। भद्रपुर झापाली।
हजुर, हामी पनि भद्रपुर झापाबाटदेखि आएका हौँ।
हजुर, फोटो लिइरहनु भएको छ त, ल हजुरसँग फोटो लिइहाल्ने।
प्रत्यक्ष प्रसारणमा हुन्छ तपाईँहरू।
हजुर, एकदम ठिक छ।
ऊ हौ त्यहाँ, यहाँ आउनु त, आउनु,
फोटो खिचौँ, लिइदिनु ल दाइ।
तपाईँहरू के भन्न चाहनुहुन्छ गौतम बुद्धको बारेमा?
हाम्रो देशमा जन्मिनु भएको गौतम बुद्धलाई चाहिँ इन्डियाले चाहिँ हाम्रो बनाइरहेको छ, त्यो चाहिँ हामीलाई चित्त बुझेको छैन। हाम्रै देशमा जन्मिएको हो, यहीँको गौतम बुद्ध हुनु चाहिँ नेपालको हो, लुम्बिनीमा जन्मेको नेपालको गौतम बुद्ध, नेपालको एकदम हाम्रो हो गौतम बुद्ध, हाम्रो हो, विश्वको विश्व शान्ति गर्ने देशको मान, हाम्रो शान, हाम्रो गौतम बुद्ध हो, हाम्रो हो, विश्वमा छ गौतम बुद्ध देश, माताको देश, हाम्रो देशको देश,
नेपालको गौतम बुद्ध लुम्बिनीबाट जन्मे हो। गौतम बुद्ध नेपालको हो, हाम्रो हो, विश्वको शान, विश्वको शान, नेपालको मान प्रतिष्ठा, नेपालीहरूको मान प्रतिष्ठा आज विश्वमा छ। गौतम बुद्धको देश, सगरमाथाको देश, पशुपतिनाथको देश, के छैन नेपालमा?
सब कुछ छ, सब कुछ छ।
सबै छ। नेपालीहरू कति खुसी छन् हेर्नुहोस्, कति
धेरै धेरै खुसी,
धेरै खुसी छन् नेपाली, कति शान्त
धेरै खुसी, धेरै खुसी।
अहो भाग्य, हामी भाग्यमानी छौँ जबकि हाम्रो देशमा गौतम बुद्ध जन्मिनु भएको देशमा हामी जन्मे, सीता भ्रिकुटी जस्तो जन्मेको देशमा हामी जन्मेको छौँ।
छन्। बनाउनु पर्छ, सबै लाग्नुपर्छ।
यो राज्यले के गर्नुभएको? मान्छे बिहारदेखि वृद्ध वृद्धि आएर रोड रोडमा सुतेर बसेको छ। यो खास के हो? राज्यको निकाय के हो?
अब चाहियो, धर्मशाला चाहियो।
तपाईँ आफै भन्नुहोस्। चाहियो यहाँ लगभग 2-4 हजारजना मान्छे अट्ने धर्मशाला बन्दोबस्त भएको चाहिँ चाहिने थियो।
ल आज
यो राज्यको निकायले के गर्दै हुनुहुन्छ अहिले?
त्यो चाहिन्छ, त्यसको लागि
मिलिजुली सरकार गर्ने, तिनैजना मिलेर खाने हो कि के हुन्छ?
अब हामी त्यसको लागि हामीले पहल गर्छौँ।
ऋषि दाई भन्नुहोस्, तपाईँ पहल गर्नु पऱ्यो त यहाँ।
Thank you so much, thank you so much. आदरणीय दर्शक, हामी देखाइराखेका छौँ। आज गौतम बुद्धको बारेमा हामी चर्चा गर्न चाहन्छौँ, तपाईँहरूलाई हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ, हामी देखाउन चाहन्छौँ। आज मायादेवी मन्दिरमा हामी छौँ, मायादेवी मन्दिरबाट हामी देखाइराखेका छौँ। हामी तपाईँहरूलाई आज दिनभरि देखाउनेछौँ, गौतम बुद्ध जन्मेको ठाउँबाट देखाउनेछौँ, जन्मस्थलबाट देखाउनेछौँ र जय गौतम बुद्ध भन्न चाहन्छौँ, जय बुद्ध भन्न चाहन्छौँ। गौतम बुद्ध, गौतम बुद्ध जन्मेको ठाउँमा छौँ होइन हामी। तपाईँहरू खुसी हुनुहुन्छ होइन? सबै खुसी? आज गौतम बुद्धको दर्शन गर्न आउनुभयो, भगवान् गौतम बुद्धको दर्शन गर्नुभयो,
गऱ्यौँ।
तपाईँ खुसी हुनुहुन्छ कि नै?
एकदम सबै खुसी, नेपालीहरू खुसी, खुसी हुनुपर्छ।
खुसी खुसी। पत्रकार हो, घर छौँ, मोबाइल अनि टिभी।
खुसी हुनु पर्यो,
हजुर
हजुरको पनि दर्शन पायौँ।
धैर्यता हुनु, देशमा शान्ति कायम हुनु पर्यो, यो भ्रष्ट जुन राजनीतिहरू छ त्यो समाप्त हुनु पर्यो।
हजुर। ए हजुरलाई त चिन्न, ठिक छ।
ठिक छ।
हजुरलाई त हामी चिन्न छु र अब हजुरले मात्र हामीलाई चिनेका नै। ल हजुर भयो, धन्यवाद।
तपाईँलाई यहाँबाट मेरो एउटा उ छ क्या, यहाँबाट भ्रष्ट नीतिहरू खतम हुनु परेको शान्तिको मन्त्र।
ल भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ? ल भन्नुहोस्, आज गौतम बुद्ध जन्मेको ठाउँमा बुद्ध जयन्ती दिन भन्नुहोस्।
म यहीँ भन्न चाहन्छु, म आज यहीँ भन्न चाहन्छु कि वास्तवमा होइन, आजको दिनदेखि हाम्रो यो अन्तर्राष्ट्रिय लेभलमा शान्ति फैलाउने, हाम्रै देशमा अशान्ति भएछ, उहाँहरूलाई जुन नीति नियम, स्वार्थ नीति नियम छ, सद्भाव गर्ने नीति नियम आओस्, तपाईँको माध्यमले राम्रो उनीहरूलाई सन्देश जाओस्, विश्वास छ हाम्रो देश पनि राम्रो हुनेछ। हाम्रै देशमा सबैजना बसोस्, विदेश जानु नपरोस्, विकास हुनुहोस् परोस्।
हामी देशमै बस्न चाहन्छौँ, देशै बनाउन चाहन्छौँ, नेपाल सम्पन्न बनाउन चाहन्छौँ।
विकास गर्न चाहन्छौँ हामी धेरै धेरै। हजुर, हामीले विकास गर्नु पर्यो।
देश विकास हुनु पर्यो। आज चाहिँ मैले आउँदाखेरि के देखेँ भन्दाखेरि बाटोमा चाहिँ प्रहरीहरू तैनात हुनुहुन्थ्यो। मैले त्यहाँ सोधेँ कि प्रहरी आज किन यस्तै बस्नु भएको छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ आउँदै हुनुहुँदो रहेछ होइन। सधैँ जनतालाई पनि यसरी नै सुरक्षा दिनुन् होइन। प्रहरीहरूले मन्त्री नेताहरू आउँदा मात्रै होइन कि जनताहरूलाई पनि सधैँ नै यसरी सुरक्षा दिन सकोस् होइन। हाम्रो देशमा सुरक्षित रहोस्, हाम्रो नेपाल देश हो, बुद्ध पूर्णिमाको दिन मात्रै होइन भन्दै म यही भगवान् बुद्धसँग यही प्रार्थना गर्न चाहन्छु। जय बुद्ध, जय बुद्ध।
जय बुद्ध, जय बुद्ध।
जय बुद्ध।
जय बुद्ध। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। भगवान बुद्धको मार्ग पुरा संसारमा फैलो, ब्रह्माण्डमा फैलो, वर्ल्डमा फैलो, सब ब्रह्माण्डमा सुख शान्ति फैलोस्। अनि सबलाई भगवान बुद्धको मार्ग सबै ब्रह्माण्डमा भएका 8 अरब मनुष्य प्राणीलाई प्राप्त हो। Thank you, धन्यवाद।
आदरणीय दर्शक, हामी यतिखेर माया मन्दिरमा छौँ। यहाँबाट आज व्यापक रूपमा चाहिँ विपुल घोषणा भएको छ र शान्तिको सन्देश चाहिँ विश्वव्यापी रूपमा जानुपर्छ। अहिले विश्वमा शान्ति सबैको चाहना हो, त्यसैले आज हामी गौतम बुद्ध जन्मेको ठाउँबाट मायादेवी मन्दिरबाट घोषणा गरेका छौँ। यहाँ बिहानदेखि पूजा आजा भइराखेको छ। यहाँ विभिन्न पक्षका मान्छेहरू यहाँ आइराखेका छन्। यहाँ बिहानै आज व्यापक रूपमा चाहिँ उपस्थित थियो, हजारौँ मान्छेहरू यहाँ आए र हजारौँ मान्छेले यहाँ दर्शन गरे, पूजा गरे। त्यसैले आज तपाईँलाई हामी देखाइराखेका छौँ गौतम बुद्ध जन्मेको ठाउँ मायादेवी मन्दिरबाट। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, सन्देश दिन चाहन्छौँ, देश बनाउने एउटा अभियानमा हामी छौँ र यो अभियानलाई हामीले अगाडि बढाउनुपर्छ। देशमा सबैको चाहना छ शान्ति होस्, सबैले खुसीका साथ चाहिँ यहाँ रहने वातावरण बनोस्। सबै मानव जातिको लागि पनि एउटा सन्देश हामीले दिनु छ विश्वव्यापी रूपमा। अब शान्ति चाहिएको छ, शान्ति, शान्तिको लागि हामीलाई सबैलाई शान्ति के छ, शान्ति होइन?
हजुर आरामै।
अनि के छ, पूजाहरू भइरहेछ?
हजुर पूजाहरू चाहिँ सिद्धियो, अब र्याली पनि निस्किसक्यो।
हजुर, अब यहाँ के के छ आज कार्यक्रम?
अब आज कार्यक्रम, अब यहाँको कार्यक्रम चाहिँ सिद्धियो हजुरको। बिहानै बुद्ध पूजा थियो अनि र्याली पनि यहीँदेखि निस्क्यो।
हजुर
अब कार्यक्रम चाहिँ उता सभा हलतिर हो।
हजुर, अब आज गौतम बुद्ध जन्मेको ठाउँबाट हामीले के घोषणा गर्नुपर्छ?
हामी चाहिँ शान्तिको घोषणा गर्नुपर्छ, देशमा चाहिँ अमन चयन शान्ति चाहिँ होस् भन्ने चाहिँ घोषणा गर्नुपर्छ।
होइन, विश्वमा अहिले शान्ति चाहिएको छ होइन?
हजुर
अब नेपालीहरू एकदम शान्त छन्, नेपालीहरू खुसी रहन चाहन्छन्, नेपालीहरूलाई चाहिँ नि हामीले खुसी दिनुपर्छ। तर विश्वव्यापी रूपमा हामीले फेरि पनि त मानव जातिलाई पनि त हामीले बचाउनु छ, शान्तिको सन्देश सर्नु छ।
हजुर, हामीले चाहिँ विश्व मानव जातिलाई चाहिँ बचाउनको लागि पञ्चशील, भगवान् बुद्धको पञ्चशील चाहिँ अपनाउनै पर्छ।
के के छ पञ्चशीलमा ठ्याक्कै?
हजुरको पञ्चशीलमा चाहिँ पानातिपाता प्राणी हिंसा नगर्नु, अदिन्नदाना चोरी चण्डाली नगर्नु, कामेसु मिथ्याचार व्यभिचार नगर्नु, मुसावादा झुट नबोल्नु, सुरामेर मज्जब जाँड रक्सी नसालु पदार्थ प्रयोग नगर्नु।
Thank you so much.
धन्यवाद।
आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी देखाइराखेका छौँ मायादेवी मन्दिरबाट यहाँ आज भव्य रूपमा पूजा भयो। मायादेवी मन्दिरको बारे हामी चर्चा गरिराखेका छौँ।
तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ हेर्नुहोस्, बिहानदेखि यहाँ ध्यान भयो, तपस्या भयो, सङ्घर्ष भयो, यहाँ मान्छेहरूले चाहिँ व्यापक रूपमा कामहरू गर्नुभयो। हामी देखाइराखेका छौँ। के छ मायादेवी मन्दिरमा आउनुभयो बिहानदेखि, के छ?
एकदम राम्रो खुसी लागेको छ। यो पूजा गऱ्यो हजुर।
पूजा गर्नुभयो?
यो संसारमा शान्ति फैलाउने बुद्धको जन्मस्थलमा आउँदाखेरि आफूलाई पनि एकदम शान्तिको अनुभूति गरेको छु। यो एकदम यो 2559 बुद्ध जयन्ती
आज तपाईँ शान्त हुनुहुन्छ। यहाँ आइसकेपछि मान्छेले शान्ति प्राप्त गर्छ है।
एकदम शान्तिको अनुभूति भयो,
मान्छेको जीवनमा छ नि, मानव जातिमा जहिले पनि तनाव हुन्छ, आक्रोश हुन्छ, रिस, राग, द्वन्द्व, द्वेष। यहाँ आइसकेपछि शान्त।
शान्ति एकदम आनन्द, केही पनि छैन, शान्तिसँग बाँच्नु जानु, शान्ति हुनु पर्यो विश्वभरि शान्तिको एकदम
हेर्नुहोस्, मान्छेले जीवनमा के लान्छ? केही पनि लानु छैन, शान्ति हो। त्यसै सबै अब शान्तिपूर्ण रूपमा रहन पाउनु पर्यो, बाँच्न पाउनु पर्यो। मानव जातिको लागि पनि हामीले एउटा आज यहाँ पूजा गर्नु पर्यो क्या।
पूजा गर्नु, शान्तिको कामना गर्नु
विश्वमा शान्ति छाओस्, शान्ति, काहीँ पनि युद्ध नहोस्, हिंसा नहोस्,
होस्, विश्वभरि शान्ति फैलियोस्। गौतम बुद्धको जुन थियो धर्म कर्म त्यही अनुसारको विश्वभरि शान्ति फैलियोस्।
शान्ति फैलियोस्। तपाईँ हिजै आउनुभयो, thank you so much.
हिजो।
के छ भन्नुहोस्?
अब भन्नुपर्ने कुरा त केही पनि छैन। आफ्नो नेपाल भूमिमा हाम्रो बुद्धको दर्शन गर्न आएको देश विदेशबाट आउँछन्, तर हामी है नेपालकै मान्छेले इन्ट्रेस्ट दिँदैनन् यो समस्या।
नेपालीहरू धेरै आउनुपर्छ यहाँ,
हजुर, नेपालभरिको मान्छे यहाँ इन्ट्रेस्ट दिनु पर्यो हाम्रो बुद्ध भूमिमा, बुद्ध जयन्तीको।
बुद्ध भूमिमा आउनु पर्यो,
हजुर, बुद्ध भूमिमा दर्शन गर्न आउनु पर्यो, त्यही भन्न चाहन्छु। देशमा शान्ति छाउनु पर्यो, नेताहरूले पनि अलि राम्रो काम गर्न पर्यो, जनताहरू धेरै दुःख पाइयो, त्यही हो।
जनताले दुःख पाए।
हजुरलाई नमस्कार। प्रत्यक्ष आज भेट्न पाउँदाखेरि खुसी लाग्यो हजुरलाई।
हस्, thank you so much. हामीले यहाँ शान्तिको कुरा गरिराखेका छौँ र गौतम बुद्ध जन्मेको ठाउँबाट आज हामी शान्तिको सन्देश दिइरहेका छौँ। शान्तिको सन्देश, शान्तिको। आउनुहोस् तपाईँहरू, आउनुहोस्, पाँचैजना यहाँ लिएर आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई शान्तिको लागि उहाँहरू एकदम प्रार्थना गरिरहनु भएको छ, विश्वमा एउटा शान्ति चाहिन्छ भनेर। अब हामी शान्तिको लागि गौतम बुद्ध जन्मेको जन्मस्थलबाट घोषणा गरिराखेका छौँ। अब शान्ति चाहियो विश्वमा, मानव जाति खुसी हुनु पर्यो, मानव जातिमा तनाव रहनु भएन, काहीँ पनि युद्ध हुनु भएन, झगडा हुनु भएन। गौतम बुद्धको सन्देश भनेको सबै खुसीका साथ बाँच्नु पर्यो, गलत काम गर्नु भएन, झुटो बोल्नु भएन। बुद्धको सिद्धान्त प्रिन्सिपल हो नि त। तपाईँहरू के भन्नुहुन्छ?
शान्त रहनुपर्छ।
शान्ति चाहियो।
हजुर।
गौतम बुद्धको हामीले आज महिमा गरिमाको बारेमा चर्चा गर्न चाहन्छौँ। आज बुद्ध जयन्ती हो, हामीलाई शान्ति चाहिएको छैन, हामी शान्तिको लागि प्रार्थना गरिराखेका छौँ नि।
हामी शान्ति भएर बस्नुपर्छ। त्यसपछि शान्ति भएर हामी बस्यौँ भने हाम्रो कन्सन्ट्रेसन अनि हामी पढाइमा पनि फोकस गर्न सक्छौँ।
मलाई त्यस्तो नभन्नुहोस् न सर।
होइन, तपाईँ के भन्नुहुन्छ? तपाईँ त अब एउटा शान्ति चाहने एउटा नारी हुनुहुन्छ।
हजुर,
गौतम बुद्ध जन्मेको ठाउँबाट तपाईँको भनाइ के छ?
हामीलाई चाहिँ गौतम बुद्धले चाहिँ सबैजनालाई शान्ति भएर बस्नुपर्छ भन्नुभयो होइन। अनि शान्ति खोज्नको लागि हामी कतै पनि जानु पर्दैन, आफ्नै हो नेपालमै छ, आफ्नै अन्तर आत्मा मनभित्र नै शान्ति हुन्छ।
नेपालमै छ शान्ति, यहाँ गौतम बुद्ध जन्मेको ठाउँमा आएर शान्ति,
र पनि कहिलेकाहीँ हामी सबैजना नेपालीवासी भएको कारणले गर्दाखेरि चाहिँ एकचोटि चाहिँ म सम्पूर्णलाई हाम्रो यो लुम्बिनीमा चाहिँ आइदिनु होला, दर्शन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सबैजनालाई म बुद्ध
नेपालीहरू सबै आउनु पर्यो होइन, विदेशबाट नै आउनु पर्यो होइन।
हो, नेपालीहरू विदेशीहरू सबैजना आउनु पर्यो नि, किनभने उहाँ त हाम्रो अब लाइट अफ एसिया भनेर चिनिनुहुन्छ नि त गौतम बुद्ध। त्यसैले अब ज्ञानको ज्योति भनेर ज्ञानको ज्योति जन्मेको ठाउँ हेर्न त अवश्य पनि सबैजना एक न एकचोटि भिजिट चाहिँ गर्नु नै पर्छ। त्यही हो, त्यसैले सबैजनालाई म बुद्ध पूर्णिमाको फेरि पनि शुभकामना दिन चाहन्छु।
शुभकामना दिन चाहन्छु।
आकृति भनेर चिन्नुहुन्छ मलाई। म बुद्ध जयन्तीको अवसरमा एउटा कविता वाचन गर्न जाँदैछु। पूर्णिमाको दिन जन्म तिमीले लियौ लुम्बिनीमा, रहन गयो नाम तिम्रो अनि राजकुमार सिद्धार्थ। बस्यौ तिमी केही वर्ष गृहस्थी जीवनमा पनि, तर भावीको लेख अनि महामायाको स्वप्न, संसारको दुःखले चिन्तित तिमी, पाएनौ शान्ति न राज्यमा न त मनमा नै। खोज्नलाई तिमी आफ्नै प्रश्नको उत्तर छोड्यौ राज्य शुद्धोधनको हातमा नै। लियौ आफ्नो घोडा कन्थक र गयौ अल्लै पर, पठायौ राज्यमा समाचार सारथी छन्नसँग। सुम्पेर आफ्नो गर गहना र साक्षीलाई काटेर आफ्नो कपाल, फर्की आउनेछु आफू भनी तर्यौ तिमी खोला अर्को देशको पारी। गयौ तिमी वैशालीदेखि उरुवेलासम्म, बस्यौ तिमी थुप्रै कुटीमा ऋषिहरूको चेला भएरै पनि, तर पाएनौ उत्तर आफ्नो प्रश्नको अझै कतै पनि।
धेरै वर्षको तपस्या र मेहनतपछि 81 जुनेली रात बोध गयामा पिपलको रुख मुनि उत्तर प्राप्त गर्यौ तिमीले खोजेको पनि, अनि नाम पायौ तिमीले गौतम बुद्ध भनी अर्को दिन फेरि। बाँड्यौ आफूले पाएको ज्ञान बच्चादेखि वृद्धसम्मलाई, भए प्रसिद्ध तिम्रो चतुर्वर सत्य र अष्टाङ्गिक मार्ग विश्वभरि नै। शान्ति खोज्न नजाऊ तिमी कहीँ कतै, संसार छ त केवल आफूभित्र नै। गर ध्यान तिमी हरेक दिन, जगाऊ भाव मैत्री र करुणाको पनि। मेरो धन मेरो छोरो भनी नगर तिमी घमण्ड कहिल्यै पनि। अस्थायी छ यहाँ तिम्रो आफ्नो शरीरै पनि। अत्त दीपो भव, अर्थात् आफ्नो जीवनको ज्योति तिमी स्वयं आफै बन भन्छन् गौतम बुद्ध आफ्नो अन्तिम समयमा पनि। धन्यवाद।